आयो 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 स्टार अटो फेरि पनि आयो। नागरिकताको भरमा स्टार अटोमा फेरि पनि आयो। नागरिकताको भरमा 220 चढ्ने, 150 चढ्ने, NS 200 चढ्ने, के चढ्ने नागरिकताको भरमा? नागरिकताको भरमा 1,20,000को 134को चढ्ने कि 70को चढ्ने? 75,000मा भिवान आइसक्यो। 75,000मा कसले दिन्छ? रिकन्डिसनले नदिने भाउमा आयो। गरिबको ढुर्की 150 पल्सर त कति छ कति छ यहाँ। सस्तोमा बुलेट चाहियो क्लासिकमा, सस्तोमा बुलेट मार्केटमा नपाउने भाउमा पाउनु लाग्नु भएको छ। 60,000, 70,000, 80,000को त्यहाँ मुनि पनि रहेको छ। नागरिकताको भरमा बाइक चाहिएको छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला, त्यो पनि star auto care Ranibari.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me respectfully. You can kick rocks if you think you're fucking better, see I will outwork you, turn you to an enemy, hurt you so bad that you're gonna need some therapy.
Hello and what's up beautiful people, it's your host Nepal Hunt, it's not from Kathmandu city and as you can see यो चाहिँ रहेको छ हाम्रो नेपाल हन्टको सिटी काठमाडौँ सिटी है। Welcome back to another exciting episode of Nepal Hunt. I hope सदा सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार तपाईँको 18 मोडलभन्दा माथिको स्टार अटोको फेरि पनि आज पालो परेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ प्रहरी कल्याण कोष जुन रहेको छ सामाखुसी चोक र वसुन्धरा चोकको एउटा मात्र पेट्रोल पम्प, त्यहाँबाट भित्र छिर्नु पऱ्यो है। र यसरी नै म तपाईँहरूलाई मोटो ब्लग गर्दै गर्दै देखाउन चाहन्छु है। यो चाहिँ रहेको छ रिङ रोड एरिया, हामी यहाँबाट सिधा जानुपर्ने भयो। भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला किनभने तपाईँलाई राम्रोसँग म लोकेसन देखाउन चाहन्छु है। यो सशस्त्र पेट्रोल पम्पको सँगै देख्न सक्नुहुन्छ यो सशस्त्रको ठुलो भवन रहेको छ। यहाँबाट लेफ्ट लाग्नुपर्ने भयो, सामाखुसी चोकबाट नै आउन सक्नुभयो। एकदम सजिलो छ लोकेसन, त्यही भएर मैले यसरी दुःख गरेर तपाईँलाई राम्रोसँग लोकेसन देखाउने कोसिस गरिरहेको छु है। देख्न सक्नुहुन्छ सशस्त्र भवन यही नै भइहाल्यो। यताबाट हामी सिधा जानुपर्ने हुन्छ। माथि तपाईँ लाजिमपाट एरियाबाट नै आउन सक्नुहुन्छ, तर त्यहाँबाट चाहिँ अलिकति कन्फ्युज हुन्छ भनेर मैले तपाईँलाई यो लोकेसन देखाउन चाहेको हो है। र यो सशस्त्र पेट्रोल पम्पसँगैको गल्लीबाट तपाईँ भित्र छिर्नुभयो भने राइट साइडमा देख्न सक्नुहुन्छ यत्रो ठुलो साइबर ब्युरोको यो ठुलो भवन पनि छ। यताबाट यो खोला कोरिडोर भइ नै हाल्यो र वेदव्यास स्कुल कलेज यो बोर्ड रहेको छ भने यो राइट साइडमा देख्न सक्नुहुन्छ हामीसँग यहाँ रहेको छ स्टार अटो केयर है। Wild varieties of bike scooty सधैँ पाउन सक्नुहुन्छ। जस्तै यहाँ रेनोभेटको काम चलिरहेको छ, मैले अस्ति देखाएको बेलामा यहाँ रेनोभेट भइरहेको थियो, देख्न सक्नुहुन्छ। यता पनि रहेको छ र प्लस हामीसँग यहाँ पनि रहेको छ। 18 मोडलभन्दा माथिको तपाईँहरूले मजाले फाइनेन्स पाउन सक्नुहुन्छ। जस्तै एनएसको कलेक्सन 200, 220को कलेक्सन, 150को कलेक्सनहरू धेरै छ, मैले भनिहालेँ। यता पनि तपाईँको भइरहेको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ एक्सपल्सको कलेक्सनहरू पनि रहेको छ र प्लस अहिले स्कुटरहरू एउटा लिइरहेको छ, म त्यसको प्राइस पनि गर्नेछु है। यता पनि भइहाल्यो, देख्न सक्नुहुन्छ, मजाले मिलाएर राख्नु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ। प्राइस पनि सुरु गरौँ, त्यहाँको अलिकति, यहाँको अलिकति, यहाँको अलिकति गर्न चाहन्छु म साथीहरू है। र भिडियो सुरु गर्नुभन्दा अगाडि if you are new to channel please subscribe. यस्तो भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र टिकटकमा जोडेको छु। अब ढिलो नगरिकन हामी प्राइस सुरु गरौँ। यस गाइज, अब हामी प्राइस सुरु गर्छौँ। मैले लोकेसन हजुरलाई देखाएको छु, स्क्रिनमा नम्बर राखिदिएको छु, हेमन्त दाईलाई पर्सनली आएर भिजिट गर्नुहोस्। र अस्तिको हप्ता पनि बनाएको हो, नबनाएको होइन, अहिले फेरि नयाँ अपडेटका साथ मैले भनिहालेँ हरेक हप्ता हरेक विक आउँछ भनेर स्टार अटोको है। र फर्स्टमा यसमा क्राइटेरियाहरू के छ त, नागरिकताको भरमा पाउन सक्नुहुन्छ। र धेरैजना अन्यलमा हुनुहुन्थ्यो कि बिना नागरिकता, बिना 50% डाउन पेमेन्ट नै तपाईँ नागरिकताको भरमा लिएर जान सक्नुहुन्छ। त्यसरी हुँदै हुँदैन है, 50% तपाईँहरूले डाउन पेमेन्ट गर्नै पऱ्यो है। र क्राइटेरिया के के रहेछ म फेरि पनि भन्न चाहन्छु। केटिएम र बजाजको मात्रै तपाईँहरूले फाइनेन्समा मजाले जान सक्नुहुन्छ। जस्तै यो यामाको भयो, यिनीहरूमा पाउनुहुन्न। र अर्को तपाईँको जस्तै होन्डाको साइनहरू भयो, यसो पनि पाउनुहुन्न भने नागरिकताको भरमा तपाईँले मजाले जान सक्नुहुन्छ। मैले स्क्रिनमा नम्बर राखिदिएको छु, पर्सनली हेमन्त दाईलाई नै आएर भेट्नुहोस्। र तपाईँले 18 मोडलभन्दा माथिको, जस्तै 18 मोडलभन्दा माथिको यो छ त तपाईँको देख्न सक्नुहुन्छ 78 लटको, यो 18 मोडल होइन, यो तपाईँहरूले पाउनुहुन्न भनेपछि हामीसँग देख्न सक्नुहुन्छ 125को तपाईँको रहेको छ। यो चाहिँ 21 मोडलको भयो, यसमा तपाईँले मजाले फाइनेन्स पाउन सक्नुहुन्छ है। धेरैजना अन्यलमा हुनुहुन्छ र धेरैजनाले बुझ्नु भएको छैन भन्ने कुराहरू है। त्यही भएर म फेरि पनि भन्न चाहेँ, केटिएम र बजाजकोमा तपाईँले मजाले पाउन सक्नुभयो, जुन नागरिकताको भरमा तपाईँले जान सक्नुहुन्छ। ग्यारेन्टर पनि चाहिन्छ, नचाहिने होइन, ग्यारेन्टरको पनि बस नागरिकता भइहाल्यो। मेचीदेखि महाकालीसम्म जो कोही हुनुहुन्छ ग्यारेन्टर, उहाँको पनि नागरिकता ल्याउनुहोस्, तपाईँले मजाले जान सक्नुहुन्छ। र 18 मोडलभन्दा माथि पनि भइहाल्यो। फाइनेन्स तपाईँले 50% डाउन पेमेन्ट गर्नै पर्यो र 25 वर्ष तपाईँको हुनै पर्यो। If in case तपाईँ 25 वर्ष हुनुहुन्न भने पनि तपाईँले आफ्नो ड्याडी मम्मी को हुनुहुन्छ फ्यामिली मेम्बर मजाले बनाउन सक्नुहुन्छ। र अर्को एउटा क्राइटेरिया के रहेछ, दुईवटा तपाईँको सिम 6 महिनाको दुईजना ग्यारेन्टर र तपाईँको चलेको हुनै पर्यो र चेक पनि तपाईँहरूको दुईजनाको चाहियो, जुन तपाईँको कुनै ब्याङ्कको खाता भइहाल्यो है। Not a big deal. अरूले भयो के के माग्छ साथीहरू, हो कि भन्नु न, तपाईँको जग्गाको करदेखि लिएर तपाईँको बत्तीको बिलहरूदेखि लिएर धाराको बिलहरू के के मागिरहेको हुन्छ घरको ग्यारेन्टरको, तर त्यो चाहिँ चाहिँदैन। तपाईँको बस तपाईँको दुईजनाको मेचीदेखि महाकालीसम्म कोही मान्छे हुनुहुन्छ, तपाईँ आउटसाइड भ्याली पनि हुनुहुन्छ भने तपाईँलाई यतिकै गरेर केटिएमको चाहियो अथवा बजाजको चाहियो भने तपाईँ ढुक्क पारामा यहाँ आएर मजाले लिएर जान सक्नुहुन्छ। र प्लस तपाईँलाई एडिसनल एउटा हेलमेट पनि दिनुहुन्छ है। हिजोको दिनमा धेरैजनाले भन्नुभएको थियो हेमन्तलाई हेलमेट दिएन भनेर है, त्यही भएर स्पेसली पर्सनली हेमन्त दाइलाई आएर भेट्नुहोस्, तपाईँले हेलमेट एउटा हाफ हेलमेट चाहिँ 100% पाउनु सक्नुहुन्छ, जुन त्यो मैले नै भनिराखेको है। त्यसो देख्न सक्नुहुन्छ 150, 220 र तपाईँको चाहे पुरानो होस् चाहे नयाँ होस्, एनएसहरू खोज्न अन्त कतै जानु पर्दैन, सधैँ तपाईँ यहाँ आउनु सक्नुहुन्छ है। र प्राइस पनि तपाईँहरूलाई अलिअलि म भन्न चाहन्छु यहाँ होइन, धेरै त भन्न सक्दिनँ किनभने तपाईँको भनिहालेँ मैले, धेरै नै छ यहाँ है। रिकन्डिसनलाई दिने ठाउँ यो सबैलाई थाहा भएको कुराहरू हो र त्यो अनुसारमा यो रेनोभेट भएर अझै अलिकति वाइड भएको छ। आएर त टेस्ट ड्राइभ गर्नुहोस्। तल हाम्रो सर्भिस सेन्टर पनि रहेको छ जहाँ तपाईँले चिनी जानेको साथीभाइ मिस्त्री बोलाएर पनि ढुक्क पारामा मजाले लिएर जान सक्नुहुन्छ है। फर्स्टमा म एउटा डिओपट्टि जान चाहेँ जुन तपाईँको 114 लटको रहेको छ। यो पनि तपाईँको ब्लू र व्हाइट कलर एडिसनमा भइहाल्यो है। बडी फिनिसिङ एकदम जेन्युन छ। If in case यतिकै गरेर तपाईँले आएर पर्सनली हेमन्त दाइलाई नै भेट्नुहोस् है, अरू कसैलाई नभेट्नुहोस्, उहाँलाई नै आएर भेट्नुहोस्। हेलमेट पनि पाउन सक्नुहुन्छ र उहाँले नेगोसिएबल पनि गरिदिनुहुन्छ भनेर भन्नुभएको छ है। धेरै थोरै कति सक्छ नेपालहरूको स्क्रिनसट लिएर आउनुहोस्, म गरिदिन्छु, भिडियोमा भनिदिनु है भनेर भन्नुभएको छ। त्यही भएर मैले भनिदिएको। 114 लटको पनि तपाईँले 1,48,000मा पाउन सक्नुहुन्छ, जुन तपाईँको अरू रिकन्डिसनहरूमा तपाईँले यतिको फ्रेस चाहिँ पाउनुहुन्न जस्तो लाग्छ मलाई। एकचोटि डिओ खोज्दै हुनुहुन्छ भने एउटा दुइटा पिस रहेको छ, ज्यादातर यहाँ हुने बाइक नै हो है। र यसमा चाहिँ फाइनेन्स छैन। यो चाहिँ तपाईँको 1,48,000मा तपाईँ ढुक्क पारामा लिएर जान सक्नुहुन्छ। चिनजानको साथीभाइ बोलाउनुहोस्, चिनजानको मिस्त्री बोलाउनुहोस्, नभए होइन तपाईँलाई कोही सर्भिस सेन्टरको कोही मान्छे चाहिन्छ भने हाम्रो बजाजको अथेन्टिक सोरुम तल नै छ सर्भिस सेन्टर, उहाँलाई पनि यता कन्सल्ट गरेर के बिग्रेको छ अथवा बनाउनु पर्ने केही छ भने बनाएर दिन्छु भनेर भन्नुभएको छ है। यो 78 लटपट्टिको पनि जाउँ, 78 लटको तपाईँलाई 1 लाख रुपियाँमा आउँछ भने एकदम फुल फाइन कन्डिसनमा छ भनेर भन्नुभएको छ। यो चाहिँ तपाईँको फाइनेन्स हुँदैन, मैले भनिहालेँ। 18 मोडलभन्दा माथिको फाइनेन्स पाउनुभयो भने त्योभन्दा तल पाउनुहुन्न है। हिरोको स्प्लेन्डर रहेको छ, देख्न सक्नुहुन्छ, यो पनि रहेको छ 82 लटको, यो पनि तपाईँको 75,000मा लिएर जानु भन्नुभएको छ है। तपाईँलाई सिक्न नि भयो, ढुवानी गर्नलाई भयो, अझै बेस्ट त तपाईँको इन्ड्राइभ पठाउ गर्नलाई मच बेटर यो है। एलओएल पनि हुन्छ, ट्युबलेस भइहाल्यो, किक स्टार्ट भइहाल्छ, सेल्फ भइहाल्छ, योभन्दा बढी के चाहियो त है। र प्लस चेन कभरहरू पनि हुन्छ यसमा, जसले गर्दाखेरि चेनको ड्युरेबिलिटी पनि राम्रो। एकताल विचार गरी हेर्नुहोस् है, 82 लटको तपाईँको 75,000मा कसैले पनि दिँदैन, एकताल विचार गरी हेर्नुहोस् है। त्यसपछि अनि अरू पनि रहेको छ जुन तपाईँको देख्न सक्नुहुन्छ 134 चौतिसको एसटी भर्जन भइहाल्यो, डिस्कभर पनि, यो पनि अब एकदम पर्फेक्ट बाइक हो। नबुझ्नेले बुझ्छन्, बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैन भन्ने कुराहरू है। यो पनि 134 लटको, यो पनि एकदम पर्फेक्ट बाइक हो। 125 सिसी सेगमेन्टमा यो पनि, यसको पनि पावर पिकअप पर्फर्मेन्स एकदम राम्रो हुन्छ, एउटा फ्यामिली बाइक पनि हो। अब यसमा चाहिँ तपाईँले मजाले फाइनेन्स पाउन सक्नुहुन्छ। यदि हजुरसँग बजेट टाइट छ भने पनि 1,20,000मा तपाईँले मजाले जान सक्नुहुन्छ, जुन तपाईँको 21 मोडल भएपछि के भयो त, यो फाइनेन्स पनि भयो है। विचार गरी हेर्नुहोस् है, किनभने यसमा तपाईँले अब 1,20,000 भनेपछि 70,000सम्म तपाईँले ल्याउनु भयो भने 50% डाउन पेमेन्ट गरेर अलिकति बढी दिनुभयो भने तपाईँलाई राम्रो हो होइन। अनि त्यसपछि त 60,000 तपाईँले कमाएर दिन सक्नुहुन्छ नि। यत्तिको फुल फाइन कन्डिसनमा छ, देख्न सक्नुहुन्छ। टायर पनि दुईवटा नयाँ छ, बडी फिनिसिङ एकदम राम्रो छ। तपाईँको 134 लट भनेपछि 21 मोडल भइ नै हाल्यो। अहिले 24-25 रनिङ छ, 25 रनिङ छ भनेर भनौँ, 26 आउनु लागेको छ। यो चाहिँ तपाईँले if in case केही गरेर तपाईँ फाइनेन्स गरेर, तपाईँले इनड्राइभ गरेर, पठाउ गरेर, डेली कम्युट गरेर कमाएर दिन्छु भन्नेहरूलाई चाहिँ एकदम पर्फेक्ट अप्सन हुनसक्छ है। यो मात्र पनि होइन, 150 र 220हरू पनि छ। तर if in case तपाईँलाई 125 नै चाहियो, अलिकति माइलेज पनि कम, माइलेज पनि राम्रो चाहियो, अलिकति टर्क अलिकति कम भए पनि तपाईँको ट्याक्स पनि अलिकति कम चाहियो भने this is the best option है। 134को 1,20,000मा पाउन सक्नुहुन्छ, जहाँ तपाईँले मजाले फाइनेन्स पाउन सक्नुहुन्छ र 60-70 हजार ल्यायो भने त मजाले यो नयाँ बाइक तपाईँले घर लिएर जान सक्नुहुन्छ है। त्यसपछि 67 लटपट्टि पनि जाउँ, यो पनि डिस्कभर नै रहेको छ, यो पनि तपाईँको 70,000मा। र होइन तपाईँलाई अब फाइनेन्सवाला चाहिँदैन, 70,000को वाला चाहिएको छ भने यो पनि फुल फाइन कन्डिसनमा छ भन्नुभएको छ। यहाँ माथि रहेको सबै मेन्टेन गरेर राखेको साथीहरू है। If in case केही गरेर छैन, टायरको फिनिसिङ गएको छ भने पनि त्यो पनि चेन्ज गरेर दिन्छु नै भनेर भन्नुभएको छ। जति पनि छ यहाँ है स्टाफहरू होइन, देख्न सक्नुहुन्छ। यो ब्लू कलर फिनिसिङमा एकदम मजाको छ, एक बिसमा त्यो भइहाल्यो। यो चाहिँ अर्को सस्तोमा मैले भने 70,000मा 67 लटको कसैले पनि दिँदैन है। मार्केट जानुहोस्, second hand recondition bikes and स्कुटीको त्यत्रो भिडियोहरू बनाउँछु म। स्टार अटो केयर चाहिँ अलिकति नम्बर वानमै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब do let us in comment down section है साथीहरू, हो कि होइन भन्ने कुराहरू है। अब हामीसँग यहाँ आरटिआरहरूको कलेक्सनहरू पनि छ, साइनहरूको कलेक्सन पनि छ, युनिकर्नहरूको कलेक्सन पनि छ। जस्तै यो 133 लटपट्टिको जाउँ, जुन तपाईँको 23 मोडलको रहेको छ, यो पनि 175मा लिएर जानुहोस् भनेर भन्नुभएको छ। देख्न सक्नुहुन्छ यो एफआई भर्जन नै जस्तो लाग्छ मलाई चाहिँ है, अलिकति कन्फ्युज भएँ म यसमा चाहिँ। यो 133 लटको पनि तपाईँको टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ जे हुन्छ, यो पनि तपाईँहरूले मजाले 23 मोडलको 1,75,000मा आरटिआर लिएर जान सक्नुहुन्छ, जुन तपाईँले हाफ हेलमेट पनि पाउन सक्नुहुन्छ है। मैले भनिहालेँ, पर्सनली हेमन्त दाइलाई नै आएर भेट्नुहोस्, तपाईँलाई मच बेटर हुनसक्छ।
है। त्यसपछि हामी आउँ यहाँ 93 लट र तपाईँको 101 लटको रहेको छ। यो पनि डिस्कभर भइ नै हाल्यो। यतिकै गरेर ढुवानी गर्नलाई होस् या सिक्नलाई होस् एकदम फार बेटर बाइकहरू यो है। पठाउ ड्राइभ गर्नलाई त एकदम माइलेज पनि एकदम राम्रो र मेन्टेनेन्स कस्ट पनि एकदम चिप है। यो 93को पनि 85,000मा लिएर जानुहोस् भनेर भन्नुभएको छ। 101को पनि 95,000मा लिएर जानु भन्नुभएको छ है। अब 70को चढ्ने कि 85को चढ्ने कि 95को चढ्ने तपाईँको विचार है। मजाले तपाईँले यसमा पनि तपाईँले ढुवानी गर्नुहुन्छ कि सिक्नुहुन्छ कि पठाउ गर्नुहुन्छ, इनड्राइभ गर्नुहुन्छ, डिस्कभर पनि फार बेटर बाइक हो भनेर भन्न चाहन्छु म। लिएर जान सक्नुहुन्छ है। 101 लटको सुपर स्प्लेन्डर रहेको छ। यो पनि तपाईँको एकदम सस्तोमा 95,000मा लिएर जानु भन्नुभएको छ है। जुन यहाँ अहिले राखिरहेको छ सबै मेन्टेन गरेर राखिरहेको हो। यो बाइकहरू भनेको अलिकति भनौँ न तपाईँको मजाले इनड्राइभ पठाउ गर्नलाई एकदम फार बेटर बाइक हो। अरूभन्दा पनि चिप छ क्या यसको मेन्टेनेन्स कस्टहरू है, त्यसले राम्रो हो। र एउटा तपाईँको फ्यामिली बाइक पनि हुनसक्छ। यस्तो टाइपको बाइकहरू चाहिएको छ भने छिटोभन्दा छिटो स्क्रिनमा नम्बर छ, हेमन्त दादालाई नै भेट्नुहोस् है। पर्सनली यहाँ धेरै नै हुन्छ हो, मैले माने यहाँ मान्छे कतिजना हुन्छ, यताउति भइरहेको हुन्छ, दिउँसो त यहाँ भिड यस्तो हुन्छ कि त्यो अनुसारमा पर्सनली हेमन्त दादाले नै समात्नुहोस्, उहाँलाई नै हेलमेट दिने हो कि के दिने हो, यसो मजाले मिलाएर यसो मजाले हेर्न सक्नुहुन्छ साथीहरू है। तर नेपाल स्क्रिनसट चाहिँ कम्पलसरी लिएर आउनु पऱ्यो हजुरहरूले है। र 55 लटको रहेको छ, देख्न सक्नुहुन्छ ज्यादा बाइक। मैले पनि यस्तो यस्तो टाइपको बाइक चलाइरहेको छु, आनन्द छ कि यो, किनभने तपाईँको अब राइडिङ पोस्चर पनि राम्रो, ढाड अलिकति मेन स्पेसली दुख्दैन, हाइवेमा पनि ठिक छ, अब तपाईँको माइलेज पनि ठिकै दिन्छ है। त्यही भएर म त 150 पल्सर नै मलाई मजा लाग्छ है, गरिबीको ढुकढुकी म त्यसै भन्दिनँ। यो 55 लटको पनि 70,000 लिएर जानु भनेर भन्नुभएको छ। यसमा पनि हल्का नेगोसिएबल हुन्छ भनेर भन्नुभएको छ। एकताल विचार गरी हेर्नुहोस्, यदि केही गरेर यो टाइपको बाइकहरू तपाईँलाई चाहिएको छ भने है। 105 लटपट्टि जाउँ, जुन रहेको छ यो टिडी भर्जनको, यो चाहिँ रहेको छ 19 मोडलको भइ नै हाल्यो, एकदम पर्फेक्ट फुल फाइन कन्डिसनमा छ भन्नुभएको छ। जुन तपाईँको 19 मोडल भएपछि यो पनि 1,25,000मा हजुरले लिएर जान सक्नुहुन्छ। 60-70 हजार लिएर आउनुहोस्, तपाईँले मजाले फाइनेन्स गरेर कमाएर मजाले स्टार अटोलाई महिना वाइज मजाले दिन सक्नुहुन्छ है। फेरि पनि भन्न चाहे 105 लटको सिङ्गल ह्यान्डेड हो यो, 19 मोडलको 1,25,000मा हजुरले लिएर जान सक्नुहुन्छ। 150 पल्सर टिडी चाहियो या एसडी चाहियो होइन, तपाईँलाई अब अलिकति पुरानो चाहियो भने पनि, अथवा एनएस पुरानो चाहियो नयाँ चाहियो, अथवा 220 नयाँ पुरानो चाहियो भने नेपालको कुनै भूभागमा नजानुहोस्, सिधै स्टार अटो केयर आउनुहोस्, मजाले छानी छानी तपाईँले लिएर जान सक्नुहुनेछ है। त्यसपछि हामी यहाँ भिवानहरूपट्टि पनि जान्छौँ, देख्न सक्नुहुन्छ यो चाहिँ भिवान रहेको छ। आजकल त भक्तपुरतिर एकदम उडाउने सुडाउने गर्नलाई एकदम मान्छेहरूले किन्छन् पनि है। यो 59 लटको देख्न सक्नुहुन्छ, यो पनि 75,000मा तपाईँहरूले पाउन सक्नुहुन्छ है। जम्मा जम्मी 75,000मा तपाईँले यो मजाले लिएर जान सक्नुहुन्छ। फुल फाइन कन्डिसनमा छ भन्नुभएको छ। अगाडिको टायरको लुक्स पनि अलिकति गएको छ, यो चाहिँ चेन्ज गरेर दिन्छु भनेर भन्नुभएको छ। रेड कलर फिनिसिङ भइ नै हाल्यो, ब्ल्याक कलर टचअप रहेको छ। यो 59को मजाले 75,000मा तपाईँहरूले मजाले आफूलाई कुन चाहिँ मन परेको छ यो मात्र पनि होइन अरू पनि लिएर जान सक्नुहुन्छ है। 1,05,000को तपाईँको 105 लटको, सरी 105 लटको हामीसँग स्ट्राइकर रहेको छ दुईवटा, एउटा 96को र एउटा तपाईँको 105 लटको। यो पनि तपाईँहरूलाई 95,000, यो 90,000मा लिएर जानु भन्नुभएको छ है। टिभीएसको अब यो टाइपको बाइकहरू चाहिएको छ भने पनि बाहिर आउटसाइड भ्याली त एकदम यो र डिस्कभर त एकदम चलेको, त्यही भएर काठमाडौँमा चाहिँ अलिकति रिसेल कम छ, तर अलिकति बुझ्नेले अब यही नै चढ्छन् तपाईँहरूको विचार है। फेरि पनि भन्न चाहे 105 लटको 95,000मा पाउनुहुन्छ भने 90को पनि 96को पनि तपाईँहरूले मजाले 90,000मा मजाले लिएर जान सक्नुहुन्छ है। त्यसपछि यहाँ हामीसँग युनिकर्न एउटा पनि रहेको छ, जुन तपाईँको 31 लटको रहेको छ, यो पनि 50,000मा लिएर जानु भन्नुभएको छ। अलिकति डेन पेन गर्नुभयो भने त रिकन्डिसनले 85,000 नै भन्नुहुन्छ होला, तर यो चाहिँ तपाईँलाई 31 लटको 50,000मा दिएर रहनु भएको छ। ल साथीहरू 50,000मा लिएर जानुहोस् है, 50,000मा तपाईँलाई मन चाहिएको छ भने 50,000मा लिएर जानुहोस्, इनड्राइभ गर्नुहोस्, पठाउ गर्नुहोस्। होइन तपाईँलाई ढुवानी गर्नु मन छ, सिक्न मन छ, अथवा तपाईँले अलिकति पछाडि बङ्गुरको दानाहरूदेखि लिएर चौचौको कार्टुनहरूदेखि लिएर धेरैजनाले त्यस्तो गर्नुहुन्छ है, चुरोट सुरोट यताउति बेच्नलाई। त्यही भएर यस्तो टाइपको बाइकहरू चाहिएको छ भने आउनु सक्नुहुनेछ है। 43 लटको हामीसँग यहाँ रहेको छ 150 पल्सर, जुन तपाईँको यो 43 भनेपछि अब फेरि पनि बुझौँ यसमा फाइनेन्स हुँदैन। 43 लटको पनि 55,000मा लिएर जानु भन्नुभएको छ है। 150 पल्सर रेड कलर फिनिसिङमा फुल फाइन कन्डिसनमा छ भनेर भन्नुभएको छ। यदि हजुरहरूलाई चाहिएको छ भने यो पनि तपाईँले 43 लटको 55,000 लिएर जान सक्नुहुन्छ है। त्यसपछि हामीसँग यहाँ 35 लट 81 लटको एउटा रहेको छ, जुन रहेको छ देख्न सक्नुहुन्छ। यो पनि तपाईँको 1 लाख रुपियाँमा दिन्छु भनेर भन्नुभएको छ 150। यो धुलो मैलामा नजानुहोस्, अलिकति वास गरेपछि भइहाल्छ, तल सबै चिज भइ नै हाल्छ है। 35 लटको रहेको छ, यो पनि 55,000 लिएर जान्छु भन्नुभएको छ है। आरटिआर रहेको छ 160 भर्जनमा, यो पनि तपाईँको त्यति बेला एकदम ज्यादा बाइक हो, एकदम फुल फाइन कन्डिसनमा छ भन्नुभएको छ। हजुरहरूलाई यस्तै टाइपको अलिकति बलियोवाला बाइक चाहिएको छ, अलिकति भनौँ न ढुवानी गर्नलाई सिक्नलाई भने फार बेटर हो। 35 लटको 55,000 लिएर जानु भन्नुभएको छ है। त्यसपछि म तपाईँलाई एउटा एनएस देखाउन चाहेँ, जुन तपाईँको 81 लटको रहेको छ, देख्न सक्नुहुन्छ ब्लू कलर फिनिसिङमा भइहाल्यो। यो 81 लटको पनि 1,10,000 लिएर जानु भन्नुभएको छ। एनएस 200 चढ्ने सपना चाहिँ तपाईँको स्टार अटोले केयर गरिदिन्छ भनेर भनिहालेँ। पुरानो चाहिए पनि छ, नयाँ चाहिए पनि छ। नयाँमा तपाईँले फाइनेन्स मजाले पाउन सक्नुभयो भने सस्तोमा रिकन्डिसनलाई दिने ठाउँ हो। 81 लटको देख्न सक्नुहुन्छ 1,10,000मा लिएर जानुहोस्, 1,10,000मा साथीहरू 81 लटको। त्यसमा पनि नेगोसिएबल हुन्छ, एउटा हाफ हेलमेट पनि आउँछ, आउनुहोस् है एकचोटि विचार गरी हेर्नुहोस्। त्यसपछि एनके रहेको छ, हामीसँग अर्को डिस्कभर रहेको छ, यिनीहरूको प्राइस चाहिँ मलाई भनेको छैन, तर स्पेसल तपाईँलाई यहीँ आउन मन छ भने 105 लटको एनकेको कति छ प्राइस भनेर सोध्नुहोस्। स्क्रिनमा नम्बर छँदैछ, सकेसम्म हाम्रो हेमन्त दाइलाई नै आएर भेट्नुहोस् है। अब एउटा तपाईँलाई सस्तोमा बुलेट चाहियो भन्नेलाई मैले सस्तोमा बुलेट पनि ल्याइदिएको छु है। यो 58 लटको देख्न सक्नुहुन्छ, यो चाहिँ 12 मोडलको भइहाल्यो। मेन्टेन गरेर फुल फाइन कन्डिसनमा राखेको यो बाइक चाहिँ ब्याटल ग्रिन कलरमा भइहाल्यो। यदि के गरेर बुलेट चढ्ने सपना छ तर धेरै नै बजेट लाग्छ आजकल त क्लासिकको है, सुन जस्तो भए पनि भइसक्यो। यसलाई व्हिल पनि यस्तो टाइपको राखेको छ होइन। यो पनि तपाईँहरूलाई 2,90,000मा दिन्छु भनेर भन्नुभएको छ है। 2,90,000मा यदि केही गरेर क्लासिक बुलेट चाहिन्छ तपाईँलाई हुन्छ, त्यसमा पनि नेगोसिएबल हुन्छ। एकचोटि आउनुहोस्, तपाईँलाई बुलेट चढ्ने सपना चाहिँ स्टार अटो केयरले पुरा गरिदिएको छ, जुन तपाईँको 2,90,000मा यो तपाईँको 58 लटको 12 मोडलको मजाले चढ्न सक्नुहुनेछ है। अब क्लासिक भनेपछि भनिराख्नु नपर्ला, आजकल त एकदमै सुन जस्तै महँगो छ। त्यसपछि अब मैले यताको अलिअलि देखाएँ भनेपछि तपाईँलाई यहाँ माथिको पनि देखाउन चाहन्छु साथीहरू है। देख्न सक्नुहुन्छ डोमिनार रहेको छ, यो पनि प्राइस ड्रप गरेर दिन्छु भनेर भन्नुभएको छ, जुन तपाईँको 147 लटको रहेको छ। यसमा पनि तपाईँले मजाले फाइनेन्स लिएर जान सक्नुहुन्छ। एडभेन्चर टचअपमा भएको यो बाइक तपाईँको पहिला भए चलेको थिएन, अहिले चाहिँ अब केटाहरूले धेरै नै चलाइरहेको छ है। आजकल त अब मार्केटमा एकदम कम्पिटिसनको जमाना छ, 210को जमाना छ, जोगी बाइक भनेर नि भन्छन् आजकल त, केटिएमलाई 390को जमाना छ होइन, ट्रायमको जमाना छ। त्यो अनुसारमा यसले पनि आफ्नो पिकअप लिइरहेको छ। 400 सिसीमा तपाईँलाई यो 147 लट, 147 लटको नै भइहाल्यो, जुन तपाईँको 23 मोडलको रहेको छ। यो पनि तपाईँहरूलाई पर्फर्मेन्स वाइज र तपाईँलाई एडभेन्चर टचअपको लागि बाइक चाहिएको छ भने 23 मोडलको 4,25,000मा यो प्राइस ड्रप गरेर राखिएको छ। त्यसमा पनि नेगोसिएबल हुन्छ। एउटा हाफ हेलमेट पनि पाउन सक्नुहुन्छ। पर्सनली हेमन्त दाइलाई भेट्नु पऱ्यो, स्क्रिनसट लिएर आउनु पऱ्यो नेपाल हर्नको, र प्लस यसमा फाइनेन्स पनि अभाइलेबल छ, जुन तपाईँको 2.5 लाखसम्म हाराहारीमा ल्याउनु भयो भने त मजाले कमाएर दिन सक्नुहुन्छ है। त्यसपछि डुक रहेको छ, एकदम फाइन कन्डिसनमा रहेको छ। यो पनि ह्युज प्राइस ड्रप यसमा पनि है साथीहरू है। 1-1.5 महिना भइसक्यो नगएको, यसमा पनि प्राइस ड्रप गरेर दिनु पऱ्यो भाइ भनेर भन्नुभएको छ होइन। जुन तपाईँको युएसडी फोक्स पनि रहेको छ गोल्डन कलर टचमा, अगाडिको टायरको लुक्स देख्न सक्नुहुन्छ, एपोलोकोदेखि लिएर पछाडिको पनि फुल फाइन कन्डिसनमा भएको यो 75 लटको 2,50,000मा BS4 model as compare to अहिलेको BS6 र BS5 मोडलभन्दा पनि, BS5 त नभनौँ, BS6 मोडलभन्दा पनि एकदम साउन्ड पनि एकदम मिठो। यो 75 लटको 2,50,000मा लिएर जानु भन्नुभएको छ है। त्यसपछि यो दुइटा रहेको छ, यसमा पनि प्राइस ड्रप गरिदिएको छ, जुन तपाईँको 146 लटको रहेको छ। एउटा चाहिँ तपाईँको कर्णाली प्रदेशको भइहाल्यो, जुन तपाईँको रहेको छ 21 मोडलको र यो 20 मोडलको, यो चाहिँ फाइनेन्स हुँदैन। यसमा पनि तपाईँको प्राइस ड्रप गरेर उहाँहरूले दिन लाग्नु भएको छ। एउटा 102 लटको 20 मोडल 1,95,000मा भनेपछि 123 लटको 21 मोडल 2,20,000मा तपाईँहरूले यो टुबी मजाले लिएर जान सक्नुहुनेछ है। र त्यसपछि 125पट्टि जाउँ, यो जुन तपाईँको 21 मोडल रहेको छ, मैले भनिहालेँ, मैले तपाईँलाई नयाँ पनि देखाएँ, पुरानो पनि देखाएँ, पुरानो अघि नै देखाएँ भनेपछि यो नयाँ भइहाल्यो। यो पनि NS 200 125 लटको, जुन तपाईँको मजाले फाइनेन्स हुन्छ। तपाईँले यो NS 200 पनि मजाले लिएर जान सक्नुहुन्छ, जुन रहेको छ 125 लट 21 मोडल 2,20,000मा तपाईँले मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ। 1,10,000सम्म 1,15,000सम्म ल्याउनु भयो भने यो पनि ढुक्क पारामा तपाईँहरूले फाइनेन्स गरेर मजाले लिएर जान सक्नुहुनेछ है। त्यसपछि हामीसँग यहाँ वाइल्ड भेराइटिज अफ बाइक त सधैँ हुन्छ, मैले भनि नै हालेँ। 150 पल्सर अस्ति मैले यो देखाएको पनि हो, यो पनि देखाएको हो, 190 180को हाराहारीमा है। यो अहिलेसम्म गएको छैन, आउनुहोस्, यसमा पनि तपाईँले मजाले फाइनेन्समा मजाले लिएर जान सक्नुहुन्छ भने हामीसँग यहाँ बुलेटको कलेक्सन र प्लस देख्न सक्नुहुन्छ। 150 खोज्न कतै जानु पर्दैन साथीहरू, टन्नै रहेको छ के, 150 खोज्न कतै जानु पर्दैन है। एउटा पर्सनली मैले राख्न लगाएको हो यो 220 चाहिँ है। देख्न सक्नुहुन्छ 78 लटको 1,35,000, 1,40,000, 1,35,000 घटी कसैले रिकन्डिसन नदिने 1,25,000मा राखेको थियो अस्तिको हप्ता। मैले पर्सनली हेमन्त दाइलाई भनेर 78 लटको रहेको छ। जो दुःख गर्नुहुन्छ, जो पठाउ गर्नु चाहनुहुन्छ, अलिक सस्तो बजेटमा चाहिएको छ, म सधैँ भन्ने गर्छु कति रिकन्डिसन अलिकति प्राइस घटाइदिनु भनेर है। त्यही भएर 78 लटको पनि 1,20,000मा उहाँले दिन लाग्नु भएको छ। स्क्रिनसट लिएर आउनुहोस्, तपाईँले यो यसमा एउटा हाफ हेलमेट पनि पाउन सक्नुहुन्छ, एकदम दामी कन्डिसनमा छ भनेर भन्नुभएको छ यो है। त्यसपछि हामीसँग यहाँ 133 लटको जुन बुलेट रहेको छ, येलो कलर फिनिसिङमा मिटर रहेको छ, म तपाईँलाई देखाउन चाहेँ। देख्न सक्नुहुन्छ अगाडिको टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ एकदम जेन्युन छ। यो पनि तपाईँको क्रुजर टाइपको डिजाइन भइहाल्यो। आजकल त अब एमआरबीले धेरै नै तपाईँको पर्सनली नै अहिले हन्टरको पनि गरिरहेको छ उसले, प्लस सुरक्षा पनि है, उनीहरू दुईजनाले नै अहिले मार्केटिङ गरिरहेको छ, इन्फ्लुएन्सर भनेर भनौँ। र यो पनि तपाईँको मिटर डिजाइनमा भइहाल्यो। क्रुजर टाइपको सेक्सनमा अलिकति तपाईँहरूलाई चाहिएको छ, ढाडहरू पनि नदुख्ने, अलिकति लङ ट्राभल गर्दै हुन्छ भने यो पनि पर्फेक्ट बाइक हो। जुन एफआई इन्जिन भएपछि तपाईँको अलिकति माइलेज पनि राम्रो पाउन सक्नुहुन्छ। पर्फर्मेन्स वाइज एकदम फार बेटर बाइक, 133 लट, यो पनि 21 मोडल 4 लाख रुपियाँमा हजुरहरूले पाउन सक्नुहुन्छ, जुन यसमा चाहिँ तपाईँहरूले फाइनेन्स पाउनुहुन्न है। त्यसपछि हामीसँग एक्सपल्स 4V pro पनि रहेको छ, देख्न सक्नुहुन्छ। यो त मैले मेरो हाइटले नि भ्याउँदैन है, यो पनि अब हाइट हुनेहरूले धेरै नै रुचाउनुहुन्छ है। अस्ति मनाङ मुस्ताङ जाँदाखेरि मैले धेरै नै देखेको थिएँ यो बाइकहरू पनि। अहिले अब 210 आउँदैछ, त्योभन्दा पनि अब यो प्रो मोडल तपाईँहरूलाई चाहिएको छ सस्तो बजेटमा भने यो पनि 155 लट भइ नै हाल्यो, जुन तपाईँको 24को इन्डिङ र 25कै मोडल भन्दा पनि फेरि फरक न 25कै मोडल भन्दा पनि हुन्छ है। टायर पनि धेरै घोटेको छैन, देख्न सक्नुहुन्छ। Block pattern tyre, spoke wheel, तपाईँको एफआई इन्जिन भइ नै हाल्यो। यसमा अब अलिकति फङ्सनहरू पनि एडेड गरेर राखेको छ, जुन अगाडिको ब्लक प्याटर्न टायर देख्न सक्नुहुन्छ, यो पनि गजब रहेको छ। र 155 लटको हजुरहरूलाई चाहिएको छ भने यो पनि हजुरहरूले 4,60,000मा पाउन सक्नुहुन्छ, जुन जेन्युन किलोमिटर धेरै नगुडेको देख्न सक्नुहुन्छ। यो पनि एङ्गलहरू पनि रहेको छ यसमा, अलिकति हाइट पनि बढी हुन्छ। आएर तपाईँले यतिकै गरेर यस्तो टाइपको बाइकहरू चाहिएको छ भने आउनु सक्नुहुनेछ है। त्यसपछि हामीसँग यहाँ अर्को एउटा पनि रहेको छ, जुन तपाईँको 1,90,000मा राखिएको छ, 150 लटको भने भइहाल्यो। यो पनि एनएस तपाईँको एफआई इन्जिनमा भइहाल्यो। धेरैजनाले NS 200, NS 125 खोजिरहनु भएको थियो, यो पनि एकदम पर्फेक्ट कन्डिसनमा छ भन्नुभएको छ। यो पनि तपाईँ 125 सिसी सेगमेन्टमा भयो, जुन एफआईवाला रहेको छ है। यसमा चाहिँ ड्रम भेरिएन्ट नै हुन्छ र यसमा एउटा एडिसनल पोइन्ट तपाईँको किक स्टार्ट पनि हुन्छ भने किल स्विच पनि भइ नै हाल्यो। तपाईँको रोटो प्याटल डिस्क हुन्छ यसमा है, जुन तपाईँको एकदम राम्रो हो ब्रेकिङको लागि। पछाडि चाहिँ ड्रम नै भइहाल्यो र अर्को एउटा ड्रम भन्दा पनि यसमा रियर एउटा दिएको हुन्छ, जुन तपाईँको पछाडिको लगाउँदाखेरि अगाडिको पनि लाग्छ, कम्बो ब्रेकिङ सिस्टम भनेर भन्छ। NS 200 हजुरहरूलाई चाहिएको छ भने 1,90,000मा तपाईँले मजाले लिएर जान सक्नुहुन्छ। 1 लाख रुपियाँसम्म ल्याउनु भयो भने त तपाईँले मजाले कमाएर पनि दिन सक्नुहुन्छ र एकदम फुल फाइन कन्डिसनमा छ भनेर भन्नुभएको छ है, जुन तपाईँको एफआई मोडलमा भइ नै हाल्यो है। र अर्को एउटा रहेको छ जुन तपाईँको यो देख्न सक्नुहुन्छ, यो चाहिँ रहेको छ 67 लटको जुन युनिकर्न रहेको छ, यो पनि एकदम फाइन कन्डिसनमा छ भन्नुभएको छ। 67 लटको 80,000मा लिएर जानु भन्नुभएको छ है। ल आउनु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ पछाडिको टायर पनि नयाँ छ, अगाडिको पनि ठिकठाकै छ। भनिहालेँ मैले चेन्ज गरेर दिन्छु भनेर भन्नुभएको छ है। अरू तपाईँको NS 200 यो डिजाइनमा रहेको छ, प्लस केटिएमको डुक यहाँ देख्न सक्नुहुन्छ, यो पनि तपाईँको अञ्चलीकरण गर्नुपर्ने, यो पनि फाइनेन्स हुन्छ भनेर भन्नुभएको छ 200 है। यो पनि पर्फेक्ट कन्डिसनमा, प्लस R15 रहेको छ एम मोडलमा होइन, 220हरू पनि रहेको छ। हजुरलाई के चाहिएको छ मजाले आएर टेस्ट ड्राइभ गर्नुहोस्, भिजिट गर्नुहोस्। तपाईँ चिनजानको साथीभाइ मिस्त्री बोलाएर तपाईँलाई कसरी हुन्छ ढुक्क पारामा टेस्ट ड्राइभ गरेर जान सक्नुहुन्छ साथीहरू। मैले यताको पनि देखाएँ, उताको पनि देखाएँ भनेपछि यहाँ अलिकति अब एउटा दुइटाको देखाउन चाहन्छु, जुन तपाईँको स्टार अटो केयर रहेको छ। यो चाहिँ तपाईँको रिकन्डिसनलाई दिने ठाउँ भइ नै हाल्यो। वाइल्ड भेराइटिज छ साथीहरू, यहाँ पनि 60-70 हजारको धेरै छ र प्लस यहाँ पनि मेन्टेन कार्य भइरहेको छ, रिनोभेट त्यहाँ भइरहेको छ। र प्लस हामीसँग गाडीको सेक्सनहरू पनि छ, गाडी पनि अर्को हप्ता फाइनेन्समा राख्छु भनेर भन्नुभएको छ। यो अलिकति धुलो मैलो भएको कारणले गर्दाखेरि अलिकति सरसफाइ गरेर तपाईँको यो चिटिको बनाएर यो पनि देखाउने भन्ने कुरो भयो है साथीहरू। त्यसपछि अब हामी यहाँ जान्छौँ, देख्न सक्नुहुन्छ यो पनि रहेको छ 25 लटको RTR रहेको छ। मैले यो पनि हान लगाइदिनु साथीहरूलाई भनेर भनेको छु, फुल मेन्टेन गरेर राख्नु देख्न सक्नुहुन्छ। टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ ठिक छ सबै। 25 लटको पनि तपाईँले 45,000मा लिएर जानु भन्नुभएको छ है। त्यही भएर सस्तो पनि छ, महँगो पनि छ। तपाईँलाई कुन चाहिँ चोइस मन परेको छ तपाईँको बजेट अनुसार मजाले लिएर जान सक्नुहुन्छ है, 25को 45मा है। त्यसपछि धेरैले एभेन्जर चाहियो भनेर भन्नुभएको थियो सस्तो बजेटमा है। यो 50 लटको पनि देख्न सक्नुहुन्छ, तपाईँको ब्ल्याक कलर एडिसनमा भइ नै हाल्यो। यो पनि तपाईँको त्यति बेलाको एकदम ज्यादा बाइक हो र धेरैजनाले अहिले त अब मोडिफाई गरेर पनि चलाउनुहुन्छ। स्पोक व्हिलमा रहेको यो 220 तपाईँले 50 लटको पनि 85,000मा तपाईँले मजाले ढुक्क पारामा लिएर जान सक्नुहुन्छ है। सकेसम्म मैले यहाँको पनि कभर गरेँ साथीहरू, सबै गर्न सकिनँ किनभने भिडियो एकदम लामो हुन्छ, 20 मिनट जतिको पनि भइसक्यो। स्टार अटो केयर रहेको छँदैछ, तपाईँको रानीबारी एरिया भइहाल्यो, त्यहाँ पनि रेनोभेटको काम चलिरहेको छ। माथि अस्ति भएको थिएन भने अहिले भइ नै हाल्यो है। म एकछिन तपाईँलाई लोकेसन फेरि पनि मजाले देखाउन चाहेँ। यो चाहिँ रहेको छ रानीबारी एरिया, सामाखुसी चोक र वसुन्धरा चोकको बिचमा एउटा मात्र रहेको छ सस्ताको पेट्रोल पम्प। त्यहाँबाट भित्र आउनुभयो, माथि लाजिमपाट एरियाबाट आउनु सक्नुभयो, यो एरियाबाट पनि लाजिमपाट छ, त्यहाँबाट पनि आउनु सक्नुभयो। आएर तपाईँलाई कुन चाहिँ मन परेको छ टेस्ट ड्राइभ गरेर भिजिट गरेर यहाँ आएर तपाईँले आएर मजाले भिजिट गरेर यतिकै गरेर बजाजको नयाँ बाइकहरू चाहिन्छ भने स्टार अटो उता जान पनि सक्नुहुन्छ, जुन तपाईँको टुकुचा एरियामा रहेको छ, नागपुरी एरियामा है। र होइन तपाईँ सेकेन्ड ह्यान्ड चाहिएको छ र फाइनेन्स चाहिएको छ भने पनि यहाँ ढुक्कपारामा आएर हेमन्त दालाई उहाँकै नम्बर राखिदिएको छु, पर्सनली उहाँलाई भेट्नुहोस्, आएर हेलमेट माग्नुहोस्, उहाँलाई अलिकति डिस्काउन्टेड प्राइसमा माग्नुहोस्, उहाँले मजाले ढुक्क पारामा दिन सक्नुहुन्छ है। र प्लस त्यहाँ अलिकति मेन्टेन गरेर राख्नु भन्नुभएको छ, त्यो पनि मेन्टेन गरेर तपाईँसँग बजेट कम छ भने यसो हेरेर चेक गरेर चिनाको साथीभाइ मिस्त्री बोलाएर पनि ढुक्क पाराले जान सक्नुहुन्छ। र प्लस यहाँबाट पनि अलिकति लिएर गएर तपाईँले यतिकै गरेर सेल गर्नु मन छ मार्केट प्लेसमा भने पनि त्यहाँबाट पनि मजाले सेल गर्न सक्नुहुनेछ है। आजको लागि यति नै साथीहरू, thank you for watching र यस्तै भिडियो कन्टेन्टको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.